अत्यन्तै दुखद खबर छ। यो खबर सबैसम्म प्रवाह गर्न आग्रह गरे। भरतपुर महानगरपालिका 10 चितवन निवासी एकजना राजेन्द्र भण्डारी छेत्री दिल्लीको चाँदनी चोकमा व्यवहारिक अवस्थामा हुनुहुन्छ। व्यवहारिक अवस्थामा पनि हृदय विदारक घटना छ, एकदमै रुवाउने घटना छ, यो परिवारलाई सबैलाई पीडा दिने घटना छ। साँच्चीकै यो घटना घटेको पनि धेरै समय भयो, 3 महिना बितिसक्यो, तर परिवार कोही सम्पर्कमा हुनुहुन्न। कोही सम्पर्कमा नआएका कारणले धेरै गाह्रो भएको हामीले खबर पाएका छौँ। राजेन्द्र भण्डारी छेत्रीको खोजीका लागि परिवारले प्रयास गर्यो या गरेन आफ्नो कुरा, उहाँहरूका आफ्ना आफन्तले प्रयास गर्नुभयो गर्नु भएन आफ्नो कुरा, तर 3 महिनादेखि दिल्लीमा बेवारिस अवस्थामा भौतारिँदा भौतारिँदा बिजोग भयो। अवस्था एकदमै चिन्ताजनक छ, गाह्रो अवस्था छ। यो बीचमा म बिन्ती गर्न आएको छु, एउटा युवाको परिवार खोजौँ। एउटा जन्मदिने आमा आज आफ्नो सन्तानको पीडादायक क्षणलाई कसरी निहाल्न सक्नुहुन्छ होला भनेर म कल्पना गरिरहेको छु। एउटा पिता जसले सन्तान जन्माउनु हो, आफ्नो सन्तानको अवस्था कस्तो होला भनेर पक्कै त्यो घरलाई पीडाइ होला। म बुझ्छु आफ्नो घरको आफ्ना समस्या हुन सक्छ। राजेन्द्र भण्डारी छेत्रीको ठेगाना भरतपुर महानगरपालिका वडा नम्बर 10 लेखिएको छ। यो उहाँको व्यवहारिक अवस्थामा फेला परेको नागरिकता, जो पर्सबाट फेला पारिएको नागरिकता हो। पहिला म्यादी प्रहरीमा पनि काम गर्नुभएको रहेछ उहाँले। त्यो खबर त्यो पर्समा उहाँका डकुमेन्टका आधारमा यी डकुमेन्टहरू हामीसँग आइपुगेको छ। एकजना आदरणीय दिदी मिना पौडेल दिदी, जोसँग म अन्तिममा थोरै राख्नेछु। मिना पौडेल दिदी कामको सिलसिलामा दिल्ली जाने क्रममा उहाँ व्यापारी आफ्नो कपडाहरू किन्ने जाने क्रममा यो घटनाका विषयमा उहाँसँग धेरै कुरा भएछ। त्यहाँको प्रहरी प्रशासनसँग संयोगले कसरी कुरा हुन पुग्यो र दिदीले हार गुहार गर्दै धेरै पत्रहरू बनाउँदै हिँड्नु भएको छ। भरतपुर महानगरपालिका 10 को कार्यालयमा गएर खोजीका लागि एउटा प्रयास गर्नु भएको छ, तर कहीँ कतैबाट उहाँको अत्तो पत्तो छैन। उहाँको बुवाको नाम हो बमबहादुर भण्डारी छेत्री। बमबहादुर भण्डारी छेत्री बुवाको छोरा हुनुहुन्छ राजेन्द्र भण्डारी छेत्री। म राजेन्द्र भण्डारी छेत्रीको तस्बिर सुरुबाटै सार्वजनिक गरेको छु। मैले भने नि बिजोग अवस्था, अब सायद संसारमा आउने नआउने भन्ने यस्तो बीचको कन्डिसनको अवस्थामा हुनुहुन्छ। यो बीचमा परिवार चाहिएको छ, परिवार खोजेको छ। आज सहज छैन विदेशको बसाई, दुःख गर्न गएको एउटा छोरा आज यो अवस्थामा होला भन्ने कल्पना त परिवारले पक्कै गर्दैन, गरेको पनि छैन। राम्रैसँग बसिरह्यो होला, सम्पर्क भएन, केही भएर होला भन्ने आशामा परिवार होला अझै पनि, तर त्यो आशा आशामा मात्रै सीमित हुन सक्छ। छिटो आइदिनुहोस् परिवारहरू, एकचोटि सम्पर्कमा आइदिनुहोस्, आफ्नो मान्छे लिन जानुहोस्, आफ्नो मान्छे लिएर आउनुहोस्, एकचोटि आफ्नो मान्छे देख्नुहोस्, एकचोटि आफ्नो मान्छे हेर्नुहोस्। म यो आग्रह गर्छु। यो भिडियो हामी सबैले सेयर गरौँ, सामाजिक सञ्जाल प्रयोग गर्ने सबैले सेयर गरौँ। हजुरको एक सेयर एउटा परिवार खोजीका लागि हुनेछ। दिल्लीमा अल्पत्र परेको त्यो ज्यानले घर पाउनेछ, त्यसपछि घरले के गर्नेछ? आफैले गर्नेछ। हामीले एकचोटि घर खोजिदिउँ, जन्म दिने बाआमा खोजिदिउँ, जन्म दिने आफ्ना आफन्ती आफ्ना सदस्यहरू खोजिदिउँ, आफ्ना छरछिमेकीहरू खोजिदिउँ, आफ्ना इष्टमित्रहरू खोजिदिउँ भनेर प्रयास गर्दैछौँ। यो प्रयासलाई हजुरहरूले ग्रहण गरेर आशा छ साथ दिनुहुनेछ। राजेन्द्र भण्डारी छेत्री एउटा भर्खरको युवा, 44-45 वर्षको एउटा युवाको यो घटना हृदय विदारक छ, रुवाउनेछ। यो घटनाले जो कोहीलाई आङसलिङ्ग बनाउँछ, यो घटनाले जो कोहीलाई पीडा दिन्छ। सहज छैन विदेश, दुःख गर्न गएको एउटा व्यक्ति आज व्यवहारिक भएर जीवनको यो बिन्दुमा आज पुग्दै गर्दाको पीडा सायद मन भक्काउनेछ, सबैलाई रुवाउनेछ। सबैको परिवार हो, 9-9 महिनासम्म कोखमा राखेर जन्माएको सन्तान एउटा छोरा किन्नुहोस्, छोरी किन्नुहोस्, एउटा बाबाआमाका लागि प्रिय हुन्छ, आफ्ना आफन्तीका लागि सर्वस्व हुन्छ, दिदीबहिनीका लागि झन् प्रिय हुन्छ। सायद यो घरले आज राजेन्द्र भण्डारीलाई नभेटेको धेरै भयो, राजेन्द्र भण्डारीसँग पछिल्लो समय सम्पर्क नभएको पनि त धेरै भयो होला। कहाँ छ भनेर खोज्नुभयो, खोज्नु भएन, खोजेको भए धन्यवाद, नखोजेको भए अब आउनुहोस्, हामी तपाईँको मान्छे जस्तो अवस्थामा भए पनि बुझाउँछौँ। त्यो बुझ्दै गर्दा तपाईँहरूलाई गाह्रो होला, तर हामी बुझाउँछौँ, बुझाउनु त पर्यो, यही आग्रह गर्छु। र मिना पौडेल दिदी जसले यो घटनाका बारेमा आफूले जानकारी पाइसकेपछि जसरी खोज्न जुट्नुभयो, कसरी यो उहाँसँग सम्पर्क भयो यो विषयमा म थोरै जोड्नेछु। यहाँ हामीसँगै हुनुहुन्छ। नमस्कार, हजुरको शुभ नाम?
नमस्कार, मेरो मिना सापकोटा।
मिना सापकोटा है।
हजुर, ए पौडेल, पौडेल, हजुर, घरको पौडेल।
मिना पौडेल, घरको पौडेल।
हजुर,
यो घटना कसरी तपाईँसँग आइपुग्यो ल भन्नुहोस् त,
म चाहिँ मेरो बिजनेसको कपडाहरू लिनलाई इन्डिया गएको होइन। दिल्लीमा जाँदाखेरि सामान मेरो यता ट्रान्सपोर्टमा हाल्ने बेलामा रिक्सामा हामीले दुई चारवटा रिक्सामा सामान ल्याउँदै थियौँ। एउटा रिक्सा मेरो हरायो। हराउँदा हामीले पुलिसलाई इन्फर्म गऱ्यौँ होइन। पुलिसलाई इन्फर्म गर्दा के भयो भने त्यो पुलिसले हामीलाई 3 घन्टामा त्यो सामान हाम्रो उपलब्ध गराइदियो। अनि गराएपछि मेरो पासपोर्ट पनि उसलाई दिनु पऱ्यो नि त, डकुमेन्ट हामीले केस गर्दा त हाम्रो एउटा न एउटा डकुमेन्ट त उसलाई चाहियो। अनि यसरी हेरेपछि त्यसले भरतपुर चितवन देख्यो मेरो पासपोर्टमा होइन। देखेपछि तपाईँ आप नेपाली, अँ म नेपाली हुँ भने, त्यसपछि तैँले यो मान्छे यस्तो तरिकामा छ, तैँले एउटा हेल्प गर्न सक्छेस् भन्यो। अनि आफ्नो नेपाली भनेपछि किन नगर्नु, के छ भन्दाखेरि यसो यस्तो हो, 3 महिनादेखि यहाँ बेवारिसी अवस्थामा छ, उसको इन्सुरेन्स पनि छ, उसको फ्यामिलीले अहिलेसम्म मेरो मान्छे हो भनेर बुझ्न नआएसम्म हामीले अरूलाई दिनु मिल्दैन, तैँले सक्छेस् भने यति हेल्प गरिदे भने म आएको नेपाल 2 गते, 3 गतेदेखि म 4 दिन भयो यो काममा धाएको क्या। म पुलिस थाना पनि गएँ, वडामा पनि गएँ, सिडिओ पनि गएँ, कहीँ पनि। अनि 3 महिना अगाडि वडामा एकचोटि यो खबर आएको पनि रहेछ। वडा अध्यक्ष सरले नि भन्नुभयो, सचिव सरले नि भन्नुभयो, आउन चाहिँ यो नाम आएको थियो तर डकुमेन्ट चाहिँ आएको थिएन भने उसले चाहिँ मलाई वाट्सएपमा पुलिसलाई मैले भनेर डकुमेन्ट पनि लिएर आएँ होइन। अनि उसले भन्दाखेरि भन्यो यो लगेर तैँले उहाँको पुलिस थानामा दिए। हामीले इन्क्वायरी गर्दा उनीहरूले हामीलाई रेस्पोन्स केही पनि दिएन। नेपाल पठाएको हामीले खबर भन्दा नाम मात्रै भनेर राजेन्द्र भण्डारी भण्डारी भनेर खोज्नु भएछ। खोज्दा कसैले चिनेर मेरो मान्छे भन्ने एकजना पनि आएनछन्। अनि यो बेपत्तामै भयो नेपालबाट।
के भन्न चाहनुहुन्छ परिवारलाई, उहाँहरूको परिवार?
उहाँलाई जसरी हुन्छ मेरो 10 औँला जोडेर बिन्ती छ, हजुरहरूको मान्छे हो होइन, मेरो त केही नाता छैन, एउटा मानवताको नाताले मलाई त यति पिर परेको छ भने उहाँहरूको छोराछोरी होलान्, श्रीमती होलान्, कति तडपिनु भयो होला होइन। आएर उहाँ यो सम्पर्कमा आइदिनु, उहाँको मान्छेसम्म पुर्याउने जिम्मा मेरो भयो, म उहीँ पुर्याइदिन्छु।
हुन्छ, हस्, धन्यवाद दिदी। यो एउटा असल कर्मका लागि तपाईँले जुन प्रयास गर्नुभयो, दिल्लीबाट आएदेखि हरेक दिन 3-4 दिनदेखि यही काममा लाग्नु भएको छ, यो कार्य सफल बनाउँछौँ।
हजुर हजुर, 4 दिन भयो। हजुर हजुर, हस्, धन्यवाद हजुर।
हजुर ढुक्क हुन आग्रह गर्छु। हस्, thank you. हस्, धन्यवाद। अन्तिममा फेरि पनि आग्रह गर्न चाहन्छु, प्लिज आफ्नो परिवार सम्झेर, आफ्नो मान्छे सम्झेर हजुर सम्पर्कमा आइदिनु होला। यो अवस्था आफैमा गाह्रो हुन सक्छ, तर हामीले पनि सामाजिक सञ्जालका माध्यमबाट परिवार खोज्न प्रयत्न गरेका हौँ। राज्यका सबै निकायबाट पत्रहरू खोजीका लागि प्रयास भइरहेको छ। यस बीचमा हामीले पनि प्रयास गर्यौँ भने छिटै परिवार सम्पर्कमा आउँछ कि भन्ने उद्देश्यका साथ गरिएको हो। यो खबर झट्ट सुन्दा परिवारलाई गाह्रो पर्न सक्छ, स्वाभाविक रूपमा म बुझ्छु। मेरो परिवारमा कसैलाई केही भएर मैले सुन्दा पनि मलाई गाह्रो पर्न सक्छ, तर गाह्रोलाई स्वीकार्नु बाहेकको विकल्प त छैन, स्वीकार्नु त पर्छ नै। त्यस कारणले अवस्था बिजोग हो मैले भने, अवस्था अत्यन्तै पीडादायक हो मैले भने, सुन्ने बित्तिकै परिवार आत्तिन्छ मैले त्यो पनि भने। त्यसकारण छिटोभन्दा छिटो घर परिवार खोजौँ, उहाँलाई चिन्ने उहाँका आफ्ना आफन्तीहरू छिटो हाम्रो सम्पर्कमा आइदिनु होला। नमस्कार।